बालुवाटार स्थित ललिता निवास प्रकरणमा पक्राउ परेकाहरू विरुद्ध संगठित कसुरमा रूपान्तरण गरेर म्याद थप गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सिफारिस अनुसार मंगलबार जिल्ला सरकारी वकिल कार्यालयले संगठित कसुरमा रूपान्तरण गर्दै म्याद थपका लागि जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले पनि संगठित रूपमा गरिएको कृत्य भन्दै 7 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख अच्युतमणि नेउपानेले बताए। संगठितमा रूपान्तरण गरेर 7 दिन म्याद थप भएको छ। अब प्रहरीले 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ, नेउपानेले नेपाल लाइभसँग भने। ललिता निवासको 143 रोपनी जग्गा हिनामिना प्रकरणमा प्रहरीले अहिलेसम्म 9 जनालाई पक्राउ गरेर अनुसन्धान गरेको छ। उनीहरूलाई 3 चरणमा प्रहरीले पक्राउ गरेको हो। यो प्रकरणमा पक्राउ परेका विरुद्ध मुलुकी ऐन 2020 अन्तर्गत सरकारी कृत्यको कसुरमा अनुसन्धान अघि बढाइएको छ। यो सँगै अब संगठित रूपमा कृत्य गरेर जग्गा हडपिएको भन्दै संगठित कृत्यको मुद्दा रूपान्तरण भएको छ। यो प्रकरणमा 406 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। ललिता निवासको जग्गा व्यक्तिको नाममा ल्याउनेदेखि गुठीमा समेत ल्याएर हत्याउने खेल 4 चरणमा पूरा गरेको सीआईबीको निष्कर्ष छ।